सबैलाई नमस्कार, यो भिडियोमा धेरै धेरै स्वागत छ। यो छोटो मैले भ्लग बनाइराखेको छु र यति बेला म चाहिँ तिनपाटनमा छु, तिनपाटन 2 कुमालमा छु। यो भीमस्थानमा पर्छ र यहाँ चाहिँ आज देवाली छ र देवालीमा म पनि आएको छु र यो मेरो मावली परिवारमा देवालीमा सामेल हुनको लागि चाहिँ म आएको छु। सँगसँगै मसँग धेरै पनि हुनुहुन्छ र यो आज देवालीमा के कस्तो छ, म यो देवालीको बारेमा थोरै कुराकानी पनि गर्दैछु। र यो चाहिँ कुवाजु परिवारको यो देवाली पनि हो र म थोरै यो देवालीमा के के भइराखेको छ त्यो पनि यहाँहरूलाई भिडियोमा देखाउँदैछु। यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। ओ पछाडि वा हाम्रो यहाँ चाहिँ मावली होइन, कुवाजु परिवार के हुँदैछ उतातिर?
स्वागत छ स्वागत। नमस्ते, हाम्रो यहाँ देवाली, आज देवाली छ, त्यही भएर
हाम्रो गणेश, मेरो भतिज गणेश होइन, के भक्काभक खानपिन भइसक्यो कि हो?
खानपिन हुँदैछ।
हुँदैछ।
जाउँ अब हामी।
अनि आफू चाहिँ के हो टन्नै
म खानपिन भइसक्यो, अब तपाईँलाई खुवाउने हो टन्न।
बास? ल ओके, हामी अब त्यहाँ के के हुँदैछ त्यहाँ जाँदैछौँ है त। ल यहाँ चाहिँ मजाले खानपिन अब भइरहेछ धमाधम। यो मामा के को मासु हो यो?
यो राँगाको
राँगाको है। ल भुटन।
भुटन भुटन भान्जा खानुभयो?
ल यहाँ चाहिँ मैले खाइसकेँ मामा। ल यहाँ चाहिँ एकदमै यो देवालीमा चाहिँ खानपिन दह्रो भइरहेछ।
मिठो कुरो बोलाउनु है यता।
ल मामा यो के पाक्दै हो?
बोका बोका
बोका। कस्तो हुँदैछ आज देवाली?
एकदम भव्य।
भव्य छ है। ल यहाँ बोका पाक्दैछ।
आजको दिवाली भव्य भयो।
यहाँ हाम्रो पाहुनाहरू सबैजना लाइनमा।
माग्नुलाई हिँडेको मासु यहाँ भाँडा थापेर।
ए मासु जति खायो भने ल।
चिची खानु भने।
ल
यहाँ हेर्नुहोस्, हाम्रो जीवी सर आउनु भएको छ हाम्रो देवालीमा। मामा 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 खालेकोमा, मावलीमा आउनु भएको छ।
मावली मावला
हाम्रो चाहिँ हजुरबा यहाँनिर मेन हजुरबा हाम्रो चाहिँ यो अब कुवाजु परिवारको होइन, मेनै मेन हजुर।
मेनै भन्नु
ए हजुर, ओह अर्को हजुरबा पनि हुनुहुन्छ त्यहाँ मेन
पुजारी चाहिँ म परेँ। हजुर पुजारी चाहिँ म परेँ।
पुजारी, हजुर पुजारी।
अब रोल क्रममा म परेँ होइन।
अब हजुरबासँग चाहिँ अब यहाँनिर अहिले
हाम्रो कुवाजु परिवारको अब रोल क्रममा कहिले चाहिँ मैले पाएँ नत्र
एकछिनमा जीवी सरले चाहिँ अब यसो पोडकास्टमा हाल्नुको लागि यसो इन्टरभ्यूहरू लिनुहुन्छ। यहाँ हाम्रा काका सब काका खाले छन्,
त्यो हाम्रो कुवाजु परिवारको एउटा आज रोमान्टिक जस्तो एउटा सिनारी हाम्रो चाहिँ यो
हाम्रो यहाँनिर कुवाजु परिवारको खालेहरू सबजना गर्दैछन् होइन।
दादा बाबुजी तेरो फ्रिजमा लगाएर हाल्छ।
ल मेरो सबैलाई एकमुष्ट नमस्कार, नमस्कार है, नमस्कार। आउँछ यो जीवी पोडकास्टमा आउँछ क्या यो। के छ हो भैया, भैयाजी त हो, जहाँबाट स्टार्ट गरेको त्यहाँ मैले बन्द गरिदिएँ।
म यति बेला देवालीमा छु र कुवाजु परिवारको यो देवाली कस्तो भइराखेको छ, म थोरै यो परिवारको एकजना अग्रज व्यक्तित्व मेरो हजुरबा पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। यो थोरै यो देवालीको बारेमा भनिदिनु न तपाईँहरूको यो कुवाजु परिवारको।
हस् धन्यवाद छ। मेरो नाम चन्द्रलाल श्रेष्ठ हो।
म कुवाजुको हुन त मेरो दाजुहरू अग्रज हुनुहुन्छ। एउटा यो समय परिस्थितिले गर्दा आज मैले यो चाहिँ के अरे अवसर मलाई मिल्न आयो होइन। तर हामी कुवाजु परिवारको हामी धुलखेलदेखि नै, हामी धुलखेलबाट हाम्रो कुवाजुहरू हाम्रो हजुरबाबुबाट दुई भाइ छोरा एक बहिनी छोरी हाम्रो हजुर के अरे मेरो बुवाहरू धुलखेलबाट आएर कोडोमा बस्नुभयो। अनि कोडोमा बस्दा बस्दै हामी दुई घर एक घर हुँदा हुँदै दुई भाइ छुट्टिएर हामी एउटा काइलालको सन्तान जेठाको हो, हामी चाहिँ धर्मराज श्रेष्ठको सन्तान, हामी कान्छाको, हामी चार भाइ। उता बडाबाबुको भनौँ न अब दुईवटा श्रीमती भए हुनाले जेठीपट्टिको चार भाइ, कान्छीपट्टिको तिन भाइ मध्येमा प्रेमलाल अब विश्वलालको बुवा जेठा रेशमलाल उहाँ 35 सालमा बित्नुभयो। अनि त्यहाँबाट आएर त्योभन्दा पछाडि प्रेमलालजी हुनुहुन्छ, माइल दाई चौलराजी हुनुहुन्छ। अनि अहिले हामी चाहिँ अब हामी कान्छापट्टिकोमा के अरे घनराज श्रेष्ठ जेठो, म माइलो, अनि शिवलाल श्रेष्ठ साइलो, नवराज श्रेष्ठ भने कान्छो यहीँ छ अहिले भाइ मेरो होइन। र हामी यो परिवारमा अहिले बृहत हुँदै हुँदै यो परिवार अहिले बृहत भइरहेछ। किनभने अहिले भारा गाउँमा पनि हामी 3-4 घर भइसक्यौँ, यहाँ भीमथानमा पनि हामी 4-5 घर भइसक्यौँ, सिन्धुलीमा नि हाम्रो 5-7 घर भइसक्यो। हुँदाहुँदै हामी अहिले दुईवटा बुढाबुढीको सन्तानबाट हामी अहिले सयौँको परिवारमा हाम्रो यस्तो चाहिँ भयो। र हामीले एउटा यो वंश तयारी गर्ने कुरा आयो। वंश तयारी गर्ने बेलामा बुद्धराम श्रेष्ठ अहिले यहाँबाट अब यो संसारमा नभए पनि यसमा पहिलो ठुलो एउटा योगदान चाहिँ बुद्धराम श्रेष्ठको थियो होइन। बुद्धराम श्रेष्ठले यसमा धेरै यसको पहल गर्दै म यसको सहयोगी यो हाम्रो कुवाजु परिवार हाम्रो कहाँ कहाँ छ, के के छ, धुलखेलमा कति छौँ, काठमाडौँको किर्तिपुरमा गइयो होइन, त्यहाँबाट गएर हामी के अरे यो साउटारा पनि खोजियो। गर्दाखेरि यो हाम्रो बृहत रूपमा हाम्रो कुवाजु परिवारमा कहीँ पनि हामीले वास्तवमा सही र सही मूल्याङ्कन नपाएपछि हामी अहिले यही परिवारको एउटा चाहिँ के अरे एउटा इतिहास बनेको छ। त्यसमा धुलखेलमा अहिले हाम्रो मखनलाल श्रेष्ठ भन्ने मेरो बडाबाबुको छोरो कान्छा, उसको छोरोको चाहिँ अहिले शोभा भन्ने अहिले हाम्रो चाहिँ एउटा धुलखेलमा कुवाजु परिवारको एउटा श्रेष्ठता बसेर उसले एउटा नाम गरेर बसेको छ अहिले। र हामी त्यसमा एकदम गौरव पनि छौँ। र अहिलेसम्म यो आज हुन गइरहेको यो पूजा देवाली पूजामा दाजुहरू हुँदाहुँदै पनि मेरो जेठो दाई बिरामी भएर काठमाडौँ जानुभयो र अब प्रेमलाल दाई हुनुहुन्थ्यो, चौलराजी यहाँ अहिले उपस्थित हुनु भएन, उहाँ के कति कारणले हुनु भएन उहाँलाई पनि त्यो कुरो थाहा छ है। हामीले त्यो कुराहरू बुझ्नै बाँकी छ। तर देवाली भनेको कुरा के रहेछ भन्ने कुरो मैले आफूले इतिहास खोज्दाखेरि देवाली भनेको कुरा चाहिँ दाजुभाइहरू देवालीको दिन अघि पछि जहाँ जस्तो कार्य नभए पनि हुन्छ, देवालीको पूजा अनिवार्य हुनुपर्छ। त्यो देवालीमा नभएको दाजुभाइको भोलि जुठो नमारे पनि केही नलाग्ने रहेछ भन्ने कुरो इतिहासमा त्यो मैले भेटेको छु है। र यो पछिल्लो मेरो जेठो दाइ चाहिँ बिरामी नभएर नभएको हो, उहाँ चाहिँ अहिले हस्पिटल हुनुहुन्छ। यो कुरा पनि मैले भन्नै पर्छ, जानकारी गराउनुपर्छ। तर कसैले पनि आज हाम्रो परिवारमा मात्रै नभएर यो नेवारी समुदायमा पहिला नेवारी समुदायको नेवार हो भन्ने पहिचान दिनको लागि पहिला थर चाहिने रहेछ। मैले यो इतिहासहरूमा खोज्दै जाँदा थर चाहिने रहेछ। थरभन्दा पछि गएपछि अनि बल्ल वंशजको कुरा आउँछ। थर नहुने मान्छेको वंशज पनि हुन गाह्रो हुने रहेछ। यो कुरा म यहाँ अहिले एउटा सर्वसाधारणलाई पनि म अरू साथीहरूलाई अरू परिवारलाई पनि म यो जानकारी गराउन चाहन्छु। किनभनेदेखि अब यो हामीले चाहिँ आफ्नो वंशजको नाताको जस्तो कि अब यो थरको कुरा गरिएन भने मेरो छोरो गएर काठमाडौँमा बस्छ, अब अर्को विश्वलालको छोरी गएर त्यहीँ बस्छ, अनि श्रेष्ठ भन्छ, श्रेष्ठ श्रेष्ठको बिहे भयो भने भोलि आफ्नो आफ्नैमा नातामा जोडिन्छ। सकभर नातामा बरु के अरे अर्को जातिसँग बिहे हुनु सक्ला, नाता हुनु नसकोस् भन्ने मेरो एउटा मेरो आफ्नो विचार र मेरो धारणा त्यो छ। त्यो हुनको कारण पनि यो वंशज र थरको अनि अति आवश्यक छ भन्ने कुरा म यही कुरा भन्दै आज
जस्तै छ नि, जस्तै यहाँहरू श्रेष्ठ लेख्नुहुन्छ नि त थर त, कुवाजु चाहिँ किन लेखिएन?
लेखिएन त्यो कस्तो भने पहिला अब हामी अलि बाहुन समुदायमा हुर्किएको, हामी पनि अलि नेवार कुरा बोल्थ्यौँ होइन। अब त्यतिखेर चाहिँ अब कुवाजु लेख्दाखेरि यो त कस्तो कहाँको के रहेछ यो भन्ने अलि हामीले जिज्ञासा। अनि अब नेवार कुरा गर्दा चाहिँ यसले त मान्छे खाने कुरा गर्यो, यसले त गाई खाने कुरा गर्यो भनिदिने। त्यो कारणले हामी अलि आफ्नो भाषामा पनि त्यसो भए श्रेष्ठ लेखिएर छ।
त्यही भएर सबैले श्रेष्ठ लेख्नुभयो।
अहिले हामीले खोज्दै जाँदा चाहिँ हाम्रो अब बच्चाहरूलाई चाहिँ हामीले कुवाजु लेख्नुपर्छ भन्ने कुरो मैले अहिले पनि यहाँ मेरो मभन्दा पछिल्लो पिँढीकाहरूलाई मैले यो जानकारी गराएको छु। अब आउने पिँढीहरूमा कुवाजु लेखियोस् भनेर म अहिले पनि भन्ने म अहिले जानकारी गराइरहेको छु म।
हस्, धन्यवाद।
हस्, ल धन्यवाद। यहाँहरूले मलाई अहिले छोटो समय मलाई दिनुभयो, यहाँहरूलाई धन्यवाद छ ल मेरो पनि।
हस् ल। यति बेला म देवालीमै छु र यति गर्मी छ मौसम होइन, यो मध्य घाम पनि हो, त्यो भएको हुनाले अहिले हामी तिरपाल मुनि छौँ। गर्मी गर्मी पनि भइरहेछ, शरीरमा पसिना पनि आइरहेछ। र यहाँ चाहिँ हाम्रो दाजु एकदम यो खानपिन बनाउँदै हुनुहुन्छ। यो के बन्दैछ दाजु यो?
यो हाम्रो कुवाजु परिवारको आज चाहिँ दिवाली पूजा भएको हुनाले अब यो चाहिँ हाम्रो खसी के अरे बोकाको भित्र्यासहरू बनाएको छौँ, राँगाहरू होइन, नेवारी परिकारको भोजहरूको चाहिँ स्टमक हामीले गरिरहेछौँ।
भोजहरू छ, पुरै मकमक बाहना आइरहेछ।
दाजुभाइदेखि लिएर हाम्रो चेलीबेटीहरू सबै जम्मा भएको छ। अनि त्यो भएर हामी चाहिँ यो परिकारहरू बनाएर चाहिँ हामी यहाँ एउटा भोजको कार्यक्रमहरू चाहिँ गर्दैछौँ।
अब यो दिवालीमा चाहिँ आफ्नो परिवार सबैजना आउने गर्नुहुन्छ, आज सबैजना आउनु भएको छ त?
प्राय हाम्रो परिवारको सबैजना र आछौँ। अब चेलीबेटीहरू पनि प्राय गरेर चेलीबेटीहरू पनि अब कोही कोही इमर्जेन्सी भएर फुर्सद नभएर नआउनु त बेग्लै कुरो हो, नभए बोलाएको चेलीबेटीहरू पनि सबैजना उपस्थित छौँ।
हजुर,
र दाजुभाइहरू पनि अब सबै आछौँ भन्दा पनि अब कोही उपस्थित हुन नसक्ने त्यस्तै परिस्थितिवश नआउनु बेग्लै कुरा हो।
समय मिलेसम्म आउनु भएको।
समय मिलेसम्म सबै दाजुभाइहरू हामी यहाँ जम्मा भएको छौँ।
हस्, हुन्छ। यति बेला यो मासु पनि बन्दैछ, यो दिवालीमा आउने पाहुना आफन्त सबैको लागि। ल, यति बेला म चाहिँ यो चौधाको पुलमा छु, यो तिनपाटनको चौधा खोला। यो देवाली भएको ठाउँ अलिकति पर हो र एकैछिन हामी हावा खानको लागि यो चौधा यो पुलमा छौँ। एकदमै यो चिसो हावा पनि आइरहेछ र यो चौधा चाहिँ यता देखाउ त भन्छ, खोला यतातिर देखिया छ है। ल, पहिला पहिला चाहिँ हामी यो मासतिर पनि यहाँ चाहिँ पहिला हामी माछा मार्नलाई, खोला खेल्नलाई धेरैचोटि आइन्थ्यो र यो यहाँ आउँदाखेरि एकदमै यो बाल्यकालको पनि याद आउँछ, किनकि सानोमा चाहिँ हामी गाडी खेल्नेदेखि लिएर गाईबस्तु चराउनको लागि पनि यहाँ आउने गर्थ्यौँ र अहिले चाहिँ गाईबस्तु चराउन यहाँ मिल्दैन, किनकि चरीचरण यो बन्द गरेको छ। र माछा मार्न पनि हामी खुब आउँथ्यौँ यहाँ सानोमा चाहिँ होइन, अब चाहिँ कहिलेकाहीँ आइन्छ गाउँ, त्यो भए हुनाले आज हेर्न आएको एकदमै रमाइलो पनि, एकदमै रमाइलो लागिरहेछ यहाँ। र यतातिर चाहिँ यहाँ फेरि हाम्रो यहाँ टिकटक पनि बनिरहेछ। यहाँ विशेष गरी यो पुलमा चाहिँ अरू बेला पनि टिकटकहरू चाहिँ प्राय बनिरहेको हुन्छ। म थोरै यहाँ दिदीसँग कुराकानी गर्दैछु। पहिला कस्तो लाग्यो धेरै पछि आउँदाखेरि, पहिला हुर्केको ठाउँ यो चौधा खोलामा पनि गाईबस्तु हेरेको ठाउँ होइन, यो आफू जन्मेको ठाउँ कस्तो लाग्यो?
ए कस्तो रमाइलो लागेछ, खुसी लागेछ। यो खोलामा हामी कस्तो आउँदाखेरि पानी तिर्खा लाग्यो भने कुवा खनेर लाग्ने बित्तिकै कुवा खनिहाल्ने क्या, कुवा खन्ने सुरुक्क बाखेर खाने पानी, कहीँ जानु नपर्ने पानी खानलाई। त्यो गरेर याद आएछ। यहाँ काँस फलेर चाहिँ काँस फल्थ्यो मुनि मुनि फल्या फुल्या भन्छ त्यो चाहिँ, त्यो गेडा चाहिँ खोतलेर कोट्याएर काँसको गेडा खाएको याद छ।
काँसको गेडा।
अनि गाईबस्तु छोडेर भैँसीमाथि चढेर घर जाने, भैँसीमाथि चढेर खोलामा आउने, त्यो याद छ।
अनि खोलामा चाहिँ खेल्दा खेल्दै गाईबस्तुले अरूको यो बारी खाएको अनि यो चाहिँ मकै खाइदिएको, धान खाइदिएको त्यो पनि याद होला नि, गाली खाइयो होला नि होइन?
आमामामा याद के नहुनु, कति खायो। एउटा साँडे गोरु कि के हो, कथुरे गोरु भन्ने थियो सेतो सेतो, त्यो गोरुले राम्रो हाम्रो गोरु ऊ चोरिआएको यहाँ हिँड्नु आँट्दा थाहा पाउने त्यसले कुद्ने अगाडि अगाडि गुन्द्रुङ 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 कुदेर हामीले त्यसो केही पनि नभेट्ने त्यसलाई।
त्यो हाम्रै गोरु हो।
त्यसरी चाहिँ कुद्थ्यो एउटा कथुरे गोरु, कम दुःख दिन्थ्यो, चोरिहाल्ने, आँखा छलेर चोरिहाल्ने त्यसले। यस्तो यस्तो रमाइलो थियो त्यतिखेर।
अहिले त्यो कथुरे गोरु अब कहाँ पुगिसक्यो।
अहिले त ओहो सबै ठाउँै बिरानो, कहाँ हो को हो, आफन्त नचिन्ने, घर नचिन्ने, कोही नचिन्ने भइसकेछ।
अब त आफ्नै ठाउँ पनि एकदम बिरानो जस्तो लाग्ने होइन, कोही सबै नयाँ नयाँ मान्छेहरू।
यो त कहाँ हो कहाँ लाग्छ। दसैँ तिहार यसो आयो एकपटक, अहिले त्यही पनि बन्द भएर उतै गइहाल्यो माइती पनि आउनलाई बन्द।
ल यहाँ गुरुजी ट्र्याक्टर जोतेर आएको छ ट्र्याक्टर।
ल आज चाहिँ हामी कति
ल एकदम एकदम रमाइलो आज यो देवालीमा आउँदाखेरि होइन, एकदम रमाइलो।
एक वर्ष लगभग एक वर्षमा देवालीमा नआएको मावलीमा कुमालमा देवाली प्रसाद खाइवरी हामी चाहिँ यहाँ चँदा खोलाको पुलमा चाहिँ निस्केका छौँ। कस्तो रहेछ चँदाको पुल, यसो टिकटक बनाउँ न एउटा दुइटा भनेर। ल
ओके ल, अब यहाँ चाहिँ धेरैजना हाम्रो टिममा हुनुहुन्छ, मिना म्याडम पनि हुनुहुन्छ। मिना म्याडम चाहिँ यहाँ पहिलोचोटि आउनु भएको हो? पहिलोचोटि हो तपाईँ यहाँ?
हजुर, होइन, पहिलोचोटि भन्दा अस्ति त्यो इलेक्सनमा खटाउँदाखेरि यहाँनिर बेलघारी स्कुलमा आएको थिएँ।
ए अलिक साइड लागौँ, अटो आयो।
अनि अहिले चाहिँ अब सेकेन्ड टाइम भयो यहाँ।
सेकेन्ड टाइम है।
सेकेन्ड।
कस्तो लाग्छ यो हाम्रो गाउँ चाहिँ, यो ठाउँ, यो फाँट तिनपाटन?
अब मैले यो बेलघारी अनि यो भीमस्थान भनेको चाहिँ सुने सुनै थिएँ। अनि फेरि उता मरिन जस्तै छ, कपिलाकोट जस्तै भन्ने थाहा थियो।
ए
भीमस्थान चाहिँ गएकै छैन, खास चाहिँ त्यहाँ जान भनेर आएको हो आज।
त्यहाँ जान बाँकी नै छ।
हजुर, अनि सरिता म्यामको मामा घरमा देवाली छ भनेर अनि त्यही देखिन्छ पनि भनेर नै आएको।
रमाइलो लागिरहेको छ यो पुलमाथि, चौधा खोलामाथि पुलमा बस्दा होइन, फोटो टिकटक बनाउँदै हुनुहुन्थ्यो।
हजुर, एकदम रमाइलो छ। यता यताको सिनहरू देखिने खोला, अनि फेरि कस्तो हाम्रो उता माथि मरिनको जस्तै सिन पनि छ, त्यही जस्तो झल्को आइरहेको छ, राम्रो लागिरहेछ।
अब यो अहिले हामी भीमस्थान चाहिँ भीमस्थानमै छौँ। अलिकति माथि जुन हाम्रो यो पुरानो घर चाहिँ अझै माथि छ, त्यहाँ पनि हामी अब केही समय जान्छौँ। त्यहाँ त जानुभएको छैन है?
अह गएको छैन। यतापट्टि आउने साइडबाट यतासम्म गएँ, उता त गएको छैन अहिलेसम्म, त्यही जान।
ल हुन्छ, मजाले टिकटक भिडियो बनाउनु होला है त।
हस्। हस्।
ल ल, यो हाम्रो गाउँ, यो हाम्रो ठाउँ, यो चौधा खोला पनि छ। त्यो भए हुनाले अब म एकछिनमा यो खोलामा पनि यो पाइला हाल्न मन छ पानीमा, थोरै खोला तर्न पनि मन छ। एकैछिनपछि हामी यो खोलामै पनि तरेको, खोलामा तरे भिडियो बनाउँछु र सबैलाई यो भिडियो हेरिरहनको लागि अनुरोध गर्दछु। देवाली कार्यक्रम उता चलिरहेछ, अघि त्यहाँ पनि मैले थोरै भिडियो बनाएको छु। र यहाँ चाहिँ टिकटक पनि यसो टिकटक पनि देखाउँ। यो चाहिँ यो पुल चाहिँ विशेष गरी यो टिकटक बनाउनको लागि पनि धेरै राम्रो ठाउँ हो यो। यति बेला म चौधा खोलामा छु। धेरै पछि आज यो चौधा खोलाको पानी छुन मन लागिरहेछ आएको बेलामा। आहा, छुट्टै छ। पहिला पहिला हामी यो खोलामा माछा मार्थ्यौँ होइन, बल्छी खेल्थ्यौँ, यस्तो बड्को थाप्थ्यौँ, बड्कोमा यो भुस थापेर धेरै माछाहरू मार्थ्यौँ। र अहिले बर्खाको बेलामा पानी पनि धमिलो धमिलो छ। साह्रै मजाको ठाउँ हो यो चौधा खोला। मुखै धुनु पर्यो यार यो पानीमा आएको बेलामा। आहा, चौधा सानोमा चाहिँ यही पानी खेलेर चौधा खोलामा दिनभरि डुलेर होइन, माछा मारेर गाईबस्तु चराएर साह्रै रमाइलो हुन्थ्यो। गजब छ चौधा। ल चौधा खोलामा यसो पानी टेकौँ, स्नान गरौँ। म यहाँ खोला तर्छु है। के हो मैले कुरा गरेको छु, बड्को थाप्ने त मेरो यहाँ त कति माछा मारे बड्को थापेर। ल पानी खासै ठुलो छैन है, पानी ठुलो छैन। पौडी खेल्नुपर्छ कि क्या हो? पौडी पानी नै चिसो छैन हो। देखा ल, यसरी हामी पहिला चाहिँ खोलामा चाहिँ त्यो पातलो हुन्छ क्या ढुङ्गा, पातलो ढुङ्गा यसरी हानेर होइन यसरी ट्याक्क गर्छ। ल है त, आधीसम्म पुगेको छ। ल नेक्स्ट ट्राई। ढुङ्गै भएन क्या, एकदमै पातलो हुनुपर्छ ढुङ्गा, यसरी हान्दाखेरि सट्ट जाने। ल ल है, कटाइन्छु। ल कटाइदिउँ।
ओ झन्नै कटेन यार, यतिले कटेन। त्यो ढुङ्गा अलि मोटो भयो। यहाँ छ एउटा ढुङ्गा। ल अब चाहिँ कट्छ है गाइज, अब चाहिँ गाइज अझै स्पिड मिलेन यार, हातै दुख्छ यार। ल र यहाँले देखिरहनु भएको छ म यो काँस घारीमा छु। यो चँदा बगर हो यो होइन। यतापट्टि यो चँदा खोला बगिराखेको छ भने यहाँ चाहिँ यो काँस छ, हरियो काँस छ। र यो बर्खामा चाहिँ अझ अहिले पनि बर्खा चाहिँ लागिरहेछ, अझ यो मध्य बर्खामा चाहिँ यो काँसै ढाकेर चाहिँ यहाँ चँदा बाढी आउने गर्छ। यसले गर्दाखेरि यो पर कतिसम्म देखिन्छ क्यामेराले, यहाँ पर चाहिँ बोट बिरुवा पनि रोपिएको छ। यो चाहिँ किन रोपिएको छ भनेदेखि यो बाढी आउँदाखेरि यहाँ म बसेको काँस घारी लगायत त्यो परसम्म हेर्नुहोस् है, त्योभन्दा माथि अलिकति बस्ती छ, बस्तीसम्म त्यो डिलसम्मै खोला आउने गर्छ बर्खामा बाढी। त्यसले गर्दा पनि यहाँ धेरै जोखिम छ। यहाँ जहाँ म बसिरहेको छु यहाँ चाहिँ पहिला खेतबारी थियो, त्यो खेत पनि सबै खोलाले लगेको छ। हिउँदोमा चाहिँ पानीको सतह थोरै कम भए पनि बर्खामा चाहिँ धेरै हुने भएको हुनाले यो खोला चाहिँ परसम्मै पुग्छ। र यहाँ चाहिँ यो नियन्त्रण गर्नको लागि यहाँ रुखहरू पनि रोपिएको रहेछ र यति मात्रले पनि पुग्दैन, किनकि यो चँदा नियन्त्रणको लागि चाहिँ हरेक निकायबाट यो अस्थायी रूपमा चाहिँ एउटा सहयोग आउने गर्छ र त्यसले चाहिँ यो पूर्णता पाएको पनि छैन। यो दिगो रूपमा चाहिँ यो नियन्त्रण गर्नको लागि त्यस्तो कुनै ठुलै पहल पनि या काम पनि भएको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ धेरै परसम्म देख्न सकिन्छ। बिचबिचमा पनि धेरै रुखहरू रोपिएको छ नियन्त्रणको लागि। त्यो सँगसँगै पहिला पहिला यहाँ चाहिँ गाईबस्तु चराइन्थ्यो होइन, यसरी काँस पनि हुँदैन थियो। अहिले चाहिँ यो चरीचरण पनि यहाँ नियन्त्रण गरिएको अवस्था छ। र यो बर्खामा चाहिँ यो चौधा ठुलो हुन्छ र पर परसम्म खोला पनि जान्छ। र यो अहिले काँस छ, भोलि पर्सि यो काँस फुलेर सेतै हुँदा पनि यहाँ हेर्न कस्तो रमाइलो हुन्छ, फोटो खिच्न टिकटक बनाउनको लागि पनि एकदमै राम्रो ठाउँ हुनेछ। यो बगर पुरै काँस सेतै फुल्छ भोलि पर्सि फुल्ने बेलामा। अहिले चाहिँ यहाँ हरियो देखिएको छ यो काँस होइन। लगभग लगभग बिचमा गइयो भने म बराबरकै यहाँ काँस देख्न सकिन्छ, हरियो काँस। आज यो तीनपाटनमा आइरहँदाखेरि यहाँ देवालीमा आउँदाखेरि यो आफ्नो जन्मेको ठाउँ सँगसँगै आफू हुर्किएको यो खोला नालामा रहेर भिडियो बनाइराखेको छु। पक्कै पनि यहाँहरू हेर्दै हुनुहुन्छ। र यहाँ म सँगसँगै यहाँ भिडियो गर्दै गर्दै होइन, मलाई यो भिडियो बनाउनको लागि एकदमै साथ दिँदै हाम्रो गणेश होइन, भतिज, नाम चाहिँ गणेश श्रेष्ठ होइन। यो चाहिँ अहिले म जहाँ आएको छु देवालीमा चाहिँ गणेशकै घरमा हो। र यहाँ गणेशको घर नजिकै छ यो चौधा खोला पनि। र यो गणेश म थोरै सोध्दैछु, यो बोटहरू लगाइएको छ रुखहरू, यो के को रुख हो, यो खास किन लगाएको?
तपाईँको त्यो ऊ त डिलमा देख्नु भएको छ नि, त्यो डिल भनेको चाहिँ हाम्रो टिमुरको बोट हो होइन। त्यो चाहिँ अब पहिला खोला आएर चाहिँ खोलाले सब लगायो क्या, त्यो लगेर चाहिँ पुरै त्यो डिल बनाएको।
ए
किनभने त्यो खोला यो लेभलसम्म थियो, त्यो डिलको माथि छ नि त्यो लेभलसम्म चाहिँ पुरै यो खेत थियो पहिला।
अँ अँ
अनि त्यो पछि अब कुन सालमा हो त्यो एक्चुअली थाहा भएन मलाई चाहिँ होइन, तर यो खोला चाहिँ त्यो सालमा चाहिँ यो पुरै खोला लगेर ऊ त्यो हाम्रो घरको त्यो डिलसम्म पनि आइपुगेको छ त्यो खोलाले भत्काएर।
अँ अँ
अनि त्यसको लागि चाहिँ अब अहिले नियन्त्रण गर्नुको लागि चाहिँ त्यहाँनिर हाम्रो आमाले चाहिँ त्यहाँ टिमुरको रुख रोप्नु भएको छ, हरियो देख्नु भएको छ त्यहाँ रुखै रुख हो, त्यो टिमुर हो।
अँ ओहो अँ
त्यहाँ अब यो फल्ने बेलामा चाहिँ एकदम रातो पुरै जिब्रो रातो हुने गरी खान्छु म चाहिँ कहिले काहीँ होइन, गएर यसो रमाइलो लाग्छ मलाई त्यो यहाँ गएर।
अँ ए अँ अँ
अनि त्यो त्योभन्दा मुनिको हाम्रै खेत हो सबै त्यो होइन। अनि बर्खाको बेलामा चाहिँ तपाईँको कन्फर्म हो होइन, त्यो खोला चाहिँ पुरै खेतले पुरै ऊ छ अरे, खोलाले पुरै भिज्छ, पुरै भ्याउँछ त्यो।
अँ अँ अहिले जस्तै छ नि गणेश, यहाँ छ खोला होइन, यो बिचमा यहाँ छ है, तर बर्खामा यो काँस, यो सबै यो काँस भएको भूभाग कटेर त्यो पर रुखसम्मै पुग्छ होइन त यो?
रुखसम्म पुग्छ पुरै, त्यहाँसम्म रुखसम्म आउँछ होइन, त्यहाँ चाहिँ कन्फर्म हो।
अँ
त्योभन्दा माथि चाहिँ चढाएको छैन अहिलेसम्म, तर त्यो पुरै त्यहाँ चाहिँ हाम्रो सानो सानो अब धान रोपेको हुन्छ नि त बर्खाको बेलामा, त्यो धानै छोप्ने गरी आउँछ, धानहरू लडाइन्छ गएर, धानहरू अब हाम्रो बुवाहरूले चाहिँ गएर धानहरू उठाउनु हुन्छ कहिलेकाहीँ पऱ्यो भने।
अँ अँ
अनि यो अब यो खोला चाहिँ कस्तो खालको यो खोला भने चाहिँ यो खोला चाहिँ हाम्रो अब नाम चाहिँ बुढापाकाहरूले राखेको चाहिँ खुसी खोला अरे क्या।
यो चनालाई?
खुसी चरालाई खुसी खोला चाहिँ किन राख्यो भने तपाईँको यो जता मलाई त्यता हिँडिदिने क्या। अब यो अहिले खोला यता हिँड्छ चल हिँडिरहेको छ भने त्यो खोला चाहिँ अब उता उता पारीबाट हिँड्नु सक्छ अर्को बर्खामा।
ए ओहो, यसको यो के भन्छ, धार परिवर्तन भन्छ यसलाई होइन?
यो खोला चाहिँ अनि मन चाहिँ आफ्नो पाराले हिँड्ने भएर यसलाई खुसी राखिदिएको खोलाको नामै खुसी खोला।
ओहो
यो हाम्रो बुढापाखा राखेको खोलाको नाम हो चना खोलालाई।
अँ
त्यसरी अब हाम्रो गाउँ घर चाहिँ कस्तो छ भने त्यहाँ हाम्रो ऊ त्यहाँनिर अब घर देख्नुहुन्छ, त्यो घर त्यहाँ चाहिँ घर छ, त्योभन्दा पछाडि पनि खोला छ, किराँते खोला।
अँ किराँते खोला भन्छ यसलाई होइन?
हजुर, त्यो खोला त्यहाँबाट खोला यता आउँछ। अनि यो चरा खोला भइहाल्यो, यता पनि यो अब यो पनि यताको पनि हेर्नु सक्नुहुन्छ, यो पनि खोला हो भनौँ, कुमाली खोला।
अँ यो चाहिँ के कुमाले खोला? अँ
यो चाहिँ अब यता सबै किराँते खोला, यो चौँरा खोला र किराँते खोलाले पुरै उ गरेको तिनतिरबाट खोलै खोला छ। हाम्रो त्यो चाहिँ बिचमा छ घर। जे होस् राम्रो ठाउँ छ, रमाइलो लाग्छ कहिलेकाहीँ यसो अब काठमाडौँमा काम गरेर आयो, सिधुलीमा यसो काम गर्दाखेरि यसो घरमा आएर अब लोकल भाले साले यस्तो कहिलेकाहीँ होइन घरमा आउनु जे होस् रमाइलो भाइब्स आउँछ, गाउँतिर आएको जस्तो जे होस् खुसी लाग्छ आफ्नो ठाउँ आउँदाखेरि।
ओके ल,
तपाईँहरू पनि आउनु होला यसो कहिलेकाहीँ घुम्नुलाई, राम्रो ठाउँ छ।
ओके, एकदम रमाइलो ठाउँ छ यो होइन, गणेश भतिजले भने जस्तै होइन, रमाइलो ठाउँ छ, फाँट छ होइन। अब त पहिला त्यहाँ कति फुटबल पनि खेलिन्थ्यो होइन, भलिबल खेलिन्थ्यो, अब त छैन खासै है, मान्छे खेल्ने पनि छैन जस्तो लाग्छ कि, छैन नि होइन, पहिला जस्तो छैन, प्रायः सबै बाहिर बाहिर होइन, यस्तै छ।
यो पुरै ऊ हो नि, छैन छैन छैन
हरियो कस्तो रमाइलो छ क्या काँस होइन।
हजुर।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने गणेश बेलुकी भएपछि एकचोटि खोला नझरिकन नि चित्त नबुझ्ने क्या, पहिला यस्तो बानी कि खोलामा माछा मार्न आइन्थ्यो होइन, कि खेल्न आइन्थ्यो।
ए हो, अहिले पनि तपाईँको, अहिले पनि हाम्रो कस्तो छ भने गर्मीमा चाहिँ अब खाना खाइसकेपछि चाहिँ होइन, यो यहाँको बाहुन टोलका हाम्रो नेवार टोलेका सबजना उयो पुलमा, तपाईँ त्यहाँ पुल देखाउनु त हो, त्यहाँ पुलमा चाहिँ मस्त मान्छे नै मान्छे हुन्छ।
पुल ए यहाँ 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 यहाँ
यहाँ 8-9 बजेपछि मान्छे यति हुन्छ नि, कस्तो चिसो हावा खाएर गफ हानेर मस्तले, अनि त्यहाँ गफ हाने, अनि त्योपछि घर जाने, आनन्द सुत्ने गर्मी। यो ठाउँ चाहिँ पुरै त्यो चिसो हावा खाने ठाउँ भएको छ, रमाइलो छ त्यो ठाउँ।
ओके ल
लगेर राख्यो भने चाहिँ फ्रिजमा लगेर राख्यो भन्ला भनेर नहाल्यो क्या, भनी मान्छे कस्तो हुन्छ अनि के भन्दा नि
ल अहिले चाहिँ हामी यो
लग्यो फ्रिजमा हाल्यो, लग्यो फ्रिजमा गएर हाल्यो भन्ला भनेर नहाल्यो।
ए गणेश, हामी अहिले कहाँ छौँ यहाँ?
हामी चाहिँ यो हाम्रो काकाकै पसल हो, ठुलो बडा काकाहरूको पसल हो, ठुलो किराना पसल खोल्नु भएको छ हाम्रो भीमस्थानमा।
पसल है। ओके ल, यहाँ हाम्रो सबैजना छौँ यहाँ।
अनि यहाँ चाहिँ अब हामी यसो सबैजना यहाँ हाम्रो हजुरबाको ज्वाइँ खाल मेरो पनि हजुरबाहरू मिलेर चाहिँ यसो रमाइलो देवालीमा रमाइलो गर्नु खोजेको हो।
ए मामा, अनि के निकाल्न थाल्नु तपाईँले त्यहाँ?
ल बियर
के हो मामा त यार दिउँसै टाढै?
ए
के मलाई फ्रिज पनि यहाँ
ए मलाई होइन अरे, मामाले दिनुभएको छैन, म कहाँ समाउँछु त।
फ्रिज नगर्नु ल, तपाईँलाई तपाईँलाई नि
समाउन
ल ल, यो सबै यो मामाको तर्फबाट होइन त, पुरै टुइकी टुई टुइकी टुई फ्रिज खोल्दै के हो मामा यो? कस्तो भइरहेछ दिवाली?
के
यता यता कस्तो भइरहेछ क्या दिवाली?
समात। दिवाली त एकदम झकास भइरहेको छ, अब बिन्दासमा हो हामी होइन। अब हामी चाहिँ अब दिवाली भनेको यही त हो नि, खाने रमाइलो गर्ने।
अनि आज भान्जालाई के छ स्पेसल?
अब भान्जाको स्पेसल भनेको अब त्यही हो, नेपाल आइस।
खोइ खोइ देखाउनु त कुन चाहिँ
यो हो नेपाल आइस चाहिँ होइन।
हो स्पेसल? ए यो आज यति?
भान्जालाई अब ल
ल तपाईँ सुरु गर्नुहोस्।
उद्घाटन पनि गरिदिएँ मैले।
ल
ताराघाट
ल, गणेशको के छ त?
मेरो केही छैन अब, म पनि बियर खाने।
हो ल, सबैको रहेछ।
ल
ल
गिलासमा खाउँ यति नखाउँ है।
गिलास छ त यहाँ के।
ल, हामी चाहिँ यति बेला यो हाम्रो तिनपाटनमा रहेको, तिनपाटन भीमस्थानमा रहेको यो घरमा आइपुगेका छौँ। यो तिनपाटनको 2 नम्बर वडा भीमस्थान चौतारा गाउँ हो। र अब हामी त्यहाँ जाँदैछौँ होइन, हाम्रो यो गाउँको घर तपाईँहरूलाई देखाउँदैछौँ। गर्मी यस्तो छ होइन, पानी खाइदिउँ है चिसो, लडिन सक्छ चिसो यहाँ, हिलो छ। अब यहाँ मान्छे हिँडिरहने भए पो होइन यहाँ। ल यो चाहिँ हामीले यो पछि बनाएको हो, यो चाहिँ भूकम्पको होइन, त्यो भूकम्पको पैसा थियो परेको थियो, त्यो भएको हुनाले भूकम्पको 2 कोठे छ। यो पनि खाली छ अहिले, केही छैन, यो घर मात्रै छ। यो बाटो, यही बाटो हिँडिन्छ। ल यो चाहिँ चेन्ज भएछ है, यहाँ चाहिँ यो बनाइकन चाहिँ म आएको रहेनछु यहाँ। ल कटहर रहेछ, कटहर, भुइँ कटहर है, मिठो हुन्छ यो। यो बाँसघारी। ल यो घर आइपुग्यो। त बाटोमै रहेछ यहाँ, यो देखाइदिउँ होइन। यहाँ चाहिँ अहिले हाम्रो परिवार बस्नुहुन्न, सबै हामी सिन्धुलीमा बस्छौँ। र हामी मम्मी अनि दिदीहरू, दिदीको साथी अनि मेरो परिवार श्रीमती सबै आज चाहिँ हामी यहाँ देवालीमा आउँदाखेरि यो ठाउँमा आछौँ। उहाँहरू चाहिँ मेरो परिवार सबैजना अगाडि नै आइसक्नु भएको छ है। अरू बेला चाहिँ यहाँ गाउँको एकजना दिदी बस्नुहुन्छ, यहाँ छिमेकी, यहाँ माथिल्लो घरको दिदी, नभए हामी सबै बजारमै बस्ने हो। हा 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 हा, आम्मामामा कति तातो पानी। यो चाहिँ धारा छ, चट्ट गजबको धारा छ यो। चिसै आयो पानी अन्त, गजब छ। ल है सबैजना एकचोटि यताबाट देखाइदिउँ, ए यताबाट भन्छ, यहाँबाट। ल हाम्रो यो चाहिँ गाउँको घर है साथीहरू। यो घाममा हिँड्ने बानी नभएर होला साह्रै गाह्रो। ओके, अब चाहिँ अब सिन्धुली फर्किने बेला पनि भयो हैन। सिन्धुली चाहिँ नभनौँ, अब यो घरमा एकछिन बसियो र बसिसके पछाडि अब चाहिँ देवाली, अघि म पुगेको ठाउँ देवालीमा पुगेर त्यहाँबाट चाहिँ अब फटाफट हामी सिन्धुली जान्छौँ। त्यहाँ अब पानी आउन आँटेको छ, भ्लग बनाउन सम्भव होला नहोला। र सबैलाई चाहिँ अब यहाँबाटै बिदा माग्नुपर्छ भ्लगमा। कस्तो लाग्यो भ्लग प्रतिक्रिया दिनुहोला र यो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। र सबैजनालाई यो आजको यो भ्लगबाट बिदा माग्ने अनुमति चाहन्छु सबैजनालाई। हस् त, धन्यवाद।